यदि देशको अगाडि यो खान्जी आयो भने त्यसको उच्चारण जिन हुन्छ भने जिन, जिन क्यानेडियन। अनि मान्छेको यो नम्बरको अगाडि पऱ्यो भने निन, मान्छेको खान्जी यो सिङ्गल खान्जी आयो भने हिटोको खान्जी हुन्छ। त्यस्तै अब हाम्रो छ हि खा र निचीको खान्जी हुन्छ। सोनोही that's day. अब सोनोही दिन, हि भनेको दिन, मिक्खा भनेको थर्ड डे, जिउनी निची भनेको 15 डे, निचियोबीको खान्जी यो सन्डे। यो तिनवटा खान्जीको प्रोनाउन्सिएसन हुन्छ। जस्तै हि खाको खान्जी अब नम्बरमा इची एकको खान्जी, हिताचु फुटाचु, यस एकको खान्जीको पछाडि चु आएमा हिटोचु एक, अनि एकको पछाडि हिटोरी भनेको एकजना मान्छे गर्न। अब जस्तै यो हिटोको खान्जी अनि एकको खान्जी दुईटा मिलेर हिटारी हिटोरीको खान्जी बन्छ। अनि एकको खान्जी निचीको खान्जी इची निची वान डे वान डे, अनि चुई एकको खान्जी फेरि खा दिनको खान्जी चुइताची चुइताची इचिनिची the first day of a month, यो पहिलो महिनाको पहिलो महिना यो मन्थको पहिलो महिनाको दिन हो। अनि जिफुन इचिफुन भनेको एक मिनट, फुन यो फुनको खान्जी हो, यो इचीको खान्जी हो। पहिला यो दुईको खान्जी इची निची फुटाची फुटाचु। यो अब चुको पछाडि यसको पछि चु आयो भने फुटाचु, यसको पछाडि हिटोको खान्जी भयो फुटारी, यसको पछाडि डेको खान्जी फुचुखा to third day, two day of day second day of month, 2 days। जस्तै निजी खान 2 आवर्स जिखानको खान्जी निजी खान। जस्तै सानको खान्जी, यो सानको खान्जी हो, सानको खान्जीको सेम यो पछाडि चुको यो काउन्टको लागि प्रयोग गरिन्छ। जस्तै काउन्ट गरेर एक दुईटा गरिन्छ त्यसको लागि प्रयोग गरिन्छ। अनि यो दिनको खान्जी, दिनको खान्जी अब मिचुखा, यो हिटोको खान्जी, हिटोको खान्जी नम्बरको सँग आए पनि जहिले पनि त्यसको प्रोनाउन्सिएसन निन हुन्छ। एकदेखि दुईसम्म हिटोरी र फुटारी हुन्छ भने त्योभन्दा माथि काउन्ट गर्नु पर्यो भने सान निन निन लगाएर प्रयोग गरिन्छ। अब जस्तै हाम्रो यो चारको खान्जी, चारको खान्जीको पछाडि चु आयो भने यो चु, योखा, योखा यो खाइको खान्जी यो अहिले हामी पढ्ने छैनौँ। जस्तै यो हिटो यो निन, यो चार भनेको यो भनेको चार, यो निन यो निन, योन गेचु यो गेचुको खान्जी हो, योन गेचु। पाँचको खान्जी, पाँचको खान्जी याद गर्नु, यो आफ्नो कापीमा एकटा खान्जी 10 चोटि लेख्नु होला। रोकुको खान्जी, रोकुको खान्जी सेम, रो खान्जी पनि त्यस्तै चु एक रोकु, रोकु भनेको छको खान्जी हो। छको खान्जीमा पछाडि चु आएमा मुचु, मुइखा, रोकुनिन छजना। नानाको खान्जी हो, नाना भनेको सातको खान्जी हो, सातको खान्जी, सातको खान्जी हो। अब नाना, नानाचु, नाना खाई 7 टाइम, नानो खा, नानिन, यो तपाईँहरूलाई थाहै होला। यो खा आउँछ चुको खान्जी, यो खाइको खान्जी, खाइ भने चोटीको खान्जी हो। अब याचु भनेको आठको खान्जी हो, यो आठको खान्जी सेम छको खान्जी जस्तै माथि त्यो छैन तर यो तल मात्रै छको खान्जी जस्तै तर अलि फरक छ। यो छ आठको खान्जी हो है गाइस। जस्तै अब यसमा पनि सेम यो चु आयो भने याचु, योखा, यौखा अनि निन, योखा यौखा हो है यो योखा को अब यो नौको खान्जी, नौको खान्जी पनि नौको खान्जी हो। नौ खान्जी पनि त्यो इचु, कोकोनोचु, कोकोनोखा, सेम, यो पनि तपाईहरुलाई थाहा छ। टोखाको खान्जी हो यो।